यो चाहिँ नेपाल, भारत र श्रीलङ्कामा पाइने। वा
अब यही बेला मोबाइलै आउनु हुँदैन कि मेरो।
कत्रो यार। ल अब म तपाईँहरूलाई देखाउने छु राइनो, यानि कि एक सिँगे गैँडा। अनि यहाँबाट भ्यू पनि फेरि यस्तो, यो लेकको भ्यू यस्तो दामी देखिरहेको छ नि, चटक्क मिलेको। Welcome back to मेरो the new day अनि न्यू भ्लगमा। सो आजको भ्लग चाहिँ म तपाईँहरूलाई यस्तो दामी ठाउँमा लगेर जाँदैछु नि आज चाहिँ। सो अहिले म गइ नै रहेको छु। सो अनि आज तपाईँहरूलाई म एकदमै इन्ट्रेस्टिङ प्लेसमा लगेर जाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, किनकि आजको भ्लग इन्ट्रेस्टिङ प्लस दामी हुनेवाला छ। पनि सक्यो, तर यहाँ चाहिँ एकदम यस्तो भिड छ नि, आमा ए हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भिड रहेछ यो। तर म चाहिँ आज आएको चाहिँ यता जूमा हो है, तर यहाँको भिड चाहिँ एकदमै छ। सो अब चाहिँ म टिकटहरू काटेर चाहिँ म पनि भित्र छिरेर चाहिँ फुल आज यतै इन्जोय गर्ने हो। सो आज यतै आएको छु, म चाहिँ टिकटहरू काटेर दर्शन गर्छु है। ल मैले चाहिँ टिकट काटिवरी है, टिकट चाहिँ 250 लाग्दो रहेछ। सो टिकट काटिवरी म चाहिँ भित्र छिरिसकेको छु नि। भित्र छिर्दैको नजारा चाहिँ यस्तो दामी छ नि, यहाँ वाटरहरू पुरै त्यो भइरहेछ। अनि आज चाहिँ मान्छे एकदम धेरै आइरहेको रहेछ है, सायद जूमा एकदम मान्छे पनि छ, तर कहाँबाट सुरु गर्ने त्यो पनि थाहा भएन त। सायद यहाँ सुरुमै हेरिदिइहालौँ। यहाँ चाहिँ कोही होला सायद है, ल हेरिदिइहालौँ। तर खोइ छैन त यार, के हो त्यो त, अनि रबरको जस्तो देख्छु त यार म त। ल यहाँ चाहिँ मान्छेहरू एकदमै छ, म उता उता पनि गएर तपाईँहरूले पुरै देखाउँछु आज यहाँ यो जूभित्र चाहिँ के के रहेछ भनेर। यो चाहिँ यसको चाहिँ यो ऊ होला सायद, स्ट्रक्चर होला है यहाँभित्रको। अनि सायद त्यसरी रहेछ। यहाँतिर बोटिङहरू पनि गर्न मिल्छ क्या हो है, त्यस्तोहरू देखाइरहेको छ। सो हेरौँ है, मेरो नि फर्स्ट टाइम हो, सो थाहा छैन मलाई नि त्यस्तो साह्रो। सो म पनि फर्स्ट टाइम हो, सो त्यही भएर मलाई पनि त्यति थाहा छैन। म पुरै यतातिर हेरेर सोधेर हुन्छ कि बुझेर हुन्छ, के गरेर हुन्छ, पुरै डिटेल घुमेर हुन्छ कि कसरी हुन्छ, प्रपर इन्फर्मेसन चाहिँ निकाल्ने हो, हेर्ने हो, डुल्ने हो, घुम्ने हो आज है। ल सुरुमा यहाँ चितल रहेछ है, अनि तर चितल चाहिँ उता पर बसेर रहेछ, ऊ परतिर छ है। ल यो चाहिँ चितल रहेछ है, पुरै बसिरहेछ। यो चाहिँ नेपाल, भारत र श्रीलङ्कामा पाइने, तरुमा पनि पाइन्छ तर त्यहाँ पर चाहिँ त्यो लेखिरहेको थियो, सो त्यो मलाई त्यो थाहा छैन, त्यति नै हो। ल सेकेन्डमा यहाँ रहेछ कृष्ण सार, तर पुरै यो ऊभित्र छ र अलिकति त्यस्तो देखिँदैन है। कस्तो मजाले बसेर पुरै घाम तापिरहेको छ। तर यहाँ त्यस्तो साह्रो जनावरहरू देखिँदैन त यार, म त के त सुरु सुरु भएर हो कि खै केही देख्दिनँ त यार, अचम्म लाग्छ यार। यहाँ के छ? यहाँ चाहिँ मृग होला सायद, मृग रहेछ यहाँ चाहिँ है। तर पुरै यो जालहरूभित्र छ र त्यस्तो मजा देखिँदैन, तर यस यहाँ चाहिँ मृग रहेछ। अनि यता पनि सायद त्यही मृगै होला सायद, यहाँ लेख्दैछ रतुवा मृग रहेछ है, रतुवा मृग। मान्छे पनि धेरै छ, धेरै छ है यहाँतिर है। सो यता पनि के छ म तपाईँलाई देखाउँछु है। ल यहाँ चाहिँ नीलगाई रहेछ है, तर जालीभित्र छ र त्यस्तो देखिँदैन, तर पनि हेर्न सक्नुहुन्छ नीलगाई। तर यो नेपालमा पाइँदैन रहेछ, यो अफ्रिकामा पाइँदो रहेछ, नेपालमा चाहिँ पाइँदैन रहेछ है। यसको वेट पनि हेर्नु 1200 केजी, 1200देखि 2800 किलोग्राम रहेछ केजी। आमामा
हिप्पो कहाँ जाने यो?
ल हिप्पो है, पुरै पानीभित्र बसिरहेको छ है यो त।
ल लुक्यो लुक्यो। हाई हिप्पो भन, हाई हिप्पो भन। तिनीहरूलाई पानी नै चाहिने होला है।
पानीमा बस्यो भने छाला रातो भएर आउँछ क्या।
ल बँदेल यो चाहिँ, आमामा यस्तो हुँदो रहेछ यार बँदेल त, हेर्दै जक्कड छ त यार। अनि हामी यता छौँ अरे, बाघ चाहिँ यता रहेछ। ल तपाईँहरूलाई चाहिँ म यस्तो चिज देखाउँछु है, यस्तो चिज देखाउँछु होइन। अब चाहिँ यता चाहिँ म तपाईँलाई बाघ देखाउँछु। ल बाघ चाहिँ सो यता रहेछ, सो तपाईँलाई म यता देखाउँछु। मान्छे धेरै छ तर त्यसो हुन्छ नि है। सो बाघ चाहिँ यता रहेछ, म तपाईँलाई बाघ देखाउँछु। टाइगर टाइगर टाइगर, आमा तर हेर्नै पाइँदैन हेर, मान्छे त्यस्तो धेरै छ। त्यो पनि बाघ सायद त्यतै होला।
स्पेसल चाहिँ म बाघ र गैँडा हेर्ने भनेर आएको हो क्या। सो देखाएको छैन नि त, अरू अरू त त्यस्तो उ लाग्दैन, तर पनि बाघ र गैँडा चाहिँ स्पेसली हेर्छु भनेर म आज यता आएको थिएँ। ओ ल बाघ देख्नुभयो? आमा ल बाघ, ल बाघ है, अलिक मजाले देखाउँछु म तपाईँहरूलाई। वा
अब यही बेला मोबाइलै आउनु हुँदैन कि मेरो।
कत्रो यार, एउटा मात्रै छ क्या हो, गयो। ल बाघ पनि देख्यो। अब राइनो, राइनो कहाँ छ? राइनो हेर्ने हो, राइनो। यहाँ चाहिँ बाँदर रहेछ यार, बाँदर रहेछ ल यहाँ चाहिँ। ल यो नि हेऱ्यो, अब राइनो हेर्ने हो, राइनो, राइनो गैँडा हेर्ने हो अब, गैँडा है। वा ल टाइगर है, यो त यसको बच्चा हो कि क्या हो यार। ल अब म तपाईँलाई देखाउने छु राइनो, यानि कि एक सिँगे गैँडा। सो यहाँ देखेको छु एक सिँगे गैँडाको बारेमा पुरै लेखेको छ। पाइने देश नेपाल, भारत र भुटान है। यसको के चाहिँ आमा 2000 केसम्म हुँदो रहेछ यार यो। अब यो चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ ऊ पुरै पानीमा मजाले तैरेर बसिरहेको छ। तर यसको सिँगै छैन त्यहाँ, कि छ सिङ, तर बाहिर निक्लिँदा चाहिँ खतरा हुन्थ्यो, तर बाहिर चाहिँ निकै छैन रहेछ। सो भित्र यस्तो दामी गरी पानीमा बसिरहेको छ है। एउटा मात्रै हो यो, यो सिङ त रहेछ यार, यो चाहिँ यसको सिङ रहेछ है। सो तर एउटा मात्रै रहेछ, अरू छैन रहेछ है। यता चाहिँ के छ? यहाँ त केही छैन। ल एउटा मात्रै रहेछ, ए गैँडा ऊ माथि रहेछ गैँडा, यहाँ तल्लोमा चाहिँ एउटा रहेछ, माथिल्लोमा चाहिँ दुइटासम्म जस्तो देखिरहेको छ। त्यही पनि म देखाउँछु। तर यहाँ चाहिँ उभिरहेको छ। आमा कस्तो जकड देखेको यार, हेर्नुहोस् त ल, खतरा देखेको छ त यार। छालाहरू हेर्दै आमा गैँडा है, ल खतरा देखिरहेको छ। सायद केही खानेकुरा खाइरह होला उनीहरूको, घाँसहरू खाइरहेको छ। यहाँ चाहिँ जोडी रहेछ, एउटा बच्चा होला एउटा म होला सेट है। ल यहाँ चाहिँ जलगैँडा पनि यसो रहेछ। यहाँ चाहिँ के रहेछ, के कुरा खुवाउनु त मनाइ नै गरेको छ। सो तल्लोमा एउटा, यहाँ एउटा रहेछ। अब अरू चाहिँ उता उता होला सायद म। ल अब तपाईँलाई म देखाउनेवाला छु अर्ना, अर्ना है, अर्ना। तर अर्ना चाहिँ अरूको तुलनामा अलिकति धेरै रहेछ यार, अलिकति बढी छ यार अर्ना चाहिँ। भैँसी सेम त रहेछ यो अर्ना पनि, के हेर्नु आइबस्नु रहेछ र ए। तर सिङ चाहिँ अलिकति एक्स्ट्रा देखेर यार यिनीहरूको भैँसीको तुलनामा। एरिया पनि ठुलो बनाइदिएको रहेछ यार, यताबाट चट्ट लगाएर अर्नाको लागि मात्रै। ए नानी लडिन्छ। एरिया पनि ठुलो बनाइदिएको रहेछ अर्नाको लागि चाहिँ, तर अलिकति के त्यस्तो के डिफ्रेन्स छैन, भैँसी सेम। ल यहाँ पनि भइसक्यो। अब उता अरू अरू छ अझै दुम्सीहरू बाँकी छ, अरू अरू धेरै कालिजहरू बाँकी छ, सायद छ होला धेरै कुराहरू है, त्यो पनि म थोरै सेयर गर्छु। त्यो पटास बाँदर रहेछ, खतरा रहेछ त, त्यो पटास बाँदर रहेछ। अरू एरिया पनि रहेछ, अरू अरू चाहिँ धेरै छ उता। Welcome central zoo, central zoo चाहिँ सेन्ट्रल चाहिँ रहेछ। यहाँ भालु रहेछ प्योर। ए तर कहाँ छ? ऊ पर रहेछ, ऊ पर, उता रहेछ, यहाँ रहेछ। नङ्गो देखेको रहेछ। ल यहाँ नि आयो ल। आमा वेट, यहाँ राखेर गयो। वेट, आमामा कत्रो हुँदो रहेछ यार।
हिमाली कालो भालु। ल चितुवा, आमा पुरै फन फन घुमेको घुमेको छ यार यो त। हेर्दै कस्तो डरलाग्दो देखिन्छ यार। ल यो चाहिँ दुम्सी, आमा तर यो तारभित्र छ अलिक कस्तो झिरझिर देखिरहेछ, यति धेरै छ नि। आमा पुरै यस्तरी बस्दो रहेछ यार, पुरै खनेर खदालेर यसरी पुरै निदाइरहेको छ यो त, यसरी बस्दो रहेछ यार। ल चाहिँ अस्ट्रिच है, कत्रो कत्रो यार, 70 वर्षसम्म बाँच्दो रहेछ यार यो त। यसको औसत आयु चाहिँ 70 वर्षसम्म अस्ट्रिच। यसको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ यहाँ लेखेको छ है, पढ्न सक्नुहुन्छ तपाईँहरू। कत्रो कत्रो यार। ल यहाँ चाहिँ काकातिल, काकातिल सुगाहरूको प्रजाति होला, सुगाहरूको प्रजाति रहेछ। ल ल छन चाहिँ यहाँ धेरै चिजहरू रहेछ है, तर पनि यो पुरै यस्तो छ नि त, यो जाली घेरा छ नि त, त्यो जाली घेरा लागेको छ चाहिँ भिडियोमा त्यस्तो मजाले देखिँदैन। छन चाहिँ यहाँ धेरै चराचुरुङ्गीहरू छ, तर यो जनावरहरू चाहिँ त्यति धेरै छैन, जस्तो एक दुईवटा एक दुईवटा गर्दै अलिअलि अलिअलि रहेछ, तर चराचुरुङ्गीहरू चाहिँ धेरै छ। काली चरू, यो विभिन्न यो सुगाहरू, मैना प्रायः धेरै छ, तर यो तारै तार तारै तारले गर्दाखेरि चाहिँ त्यस्तो मजाले देखिँदैन भिडियोमा चाहिँ। यस अहिले चाहिँ हेर्न सक्नुहुन्छ, तर पनि भिडियो गर्दाखेरि चाहिँ सो त्यो धेरै चाहिँ मजाले क्याप्चर हुँदैन क्या, किनकि यहाँ तारै तार छ नि त, सो त्यही भएर चाहिँ यहाँनिर प्रपर चाहिँ देखिँदैन क्या। यस्तो तार छ अनि यसमा जुम गर्दा पनि त्यो तारै तार देखिहाल्छ। सो मैले त्यति यहाँ भिडियोमा चाहिँ क्याप्चर गरिनँ। सो त्यो तिनीहरूको बारेमा चाहिँ अलिअलि पो भन्छु, म थाहा भएको चाहिँ भनिरहेको छु। सो त्यति धेरै चाहिँ जस देखिँदैन यो भिडियोमा चाहिँ, भिडियो गर्दाखेरि चाहिँ त्यो भएर त्यति धेरै गरिनँ मैले है। अनि यहाँ चाहिँ हल्का थाहा भएन मलाई, नत्र यहाँ खानेकुरा लिएर चट्ट यसरी बसेर खान नि मिल्दो रहेछ, तर म चाहिँ थाहा थिएन। सो मैले चाहिँ केही नलिआएँ। सो यहाँभित्र पनि किन्न पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। सो पायो भने चाहिँ म नि किनेर बसेर खान्छु, तर किनकि हल्का भोक नि लागिरहेको छ। ल म एकछिन फेरि भेट्छु। ल यहाँ छ चाइनिज एलिगेटर, तर यताभित्र यसरी बसिरहेछ नि यो, यसो हेर्दा लागिरहेछ कि यो पुरै मरिसकेको छ, आँखा पनि त्यस्तै देखिन्छ, यसो हेर्दा त मरेको जस्तो देखिन्छ, बसिरहेको छ एलिगेटर। यता हेर्दा यताको उता रहेछ। मैले चाहिँ यो अनि खानेकुरा पनि किनेको छु। सो अब चाहिँ एउटा राम्रो ठाउँ हेरेर त्यहाँ बसेर चाहिँ चट्ट खाने हो है। तर मान्छेहरू चाहिँ प्रायः धेरै यताउता जता पनि त्यतै बसिरहेको छ क्या, किनकि ठाउँ पनि स्पेस ठुलो छ। सो अनि मान्छेहरू पनि प्रायः एकदम यता झन् यहाँ चाहिँ साथीहरूसँग आउँदा अझ बेटर हुने रहेछ, तर यहाँ अझ अजिङ्गरहरू रहेछ, म तिमीलाई पनि देखाउँछु अनि मात्रै म खान्छु है। यो चाहिँ कस्तो क्युट क्युटहरू छ यार, कस्तो क्युट क्युटहरू छ। अनि यहाँ छ कछुवा चटल, यत्रो यत्रो रहेछ। ए उता फर्केर बसिरहेको छ। यता चाहिँ अलिकति धेरै रहेछ, यहाँ चाहिँ धेरै रहेछ, पुरै छेउतिर बसेर मूर्ति जस्तो कस्तो नहल्ली बसिरहेको छ फेरि। अनि यता यता चाहिँ छ है, यता चाहिँ यहाँ रहेछ अजिङ्गर रहेछ, यहाँ चाहिँ यहाँ गोमनको रहेछ यो। आमामा एक थोप्ले गोमन रहेछ यो चाहिँ, तर रबर जस्तो देखिन्छ त यसो हेर्दा त यार। यसको टाउको पनि कहाँ छ केही देखिँदैन। यहाँ चाहिँ एक थोप्ले मात्रै देखिन्छ, तर त्यस्तो प्रपर देखिँदैन है, किनकि तारै तार छ नि त। कत्रो यार। ल यो एरिया चाहिँ उयोहरू माछाहरूको एरिया रहेछ, फिस यस्तो क्युट क्युट देखिरहेको छ। ल आमा ए माछै माछा रहेछ यहाँ चाहिँ। तर ए मान्छे यति धेरै हुन्छ कि मजाले हेर्नै पाइँदैन। अब चाहिँ ढिला ढिला पनि भइसक्यो। अब चाहिँ म यो किनेको पनि खान्छु है, अनि खाइसकेर एकछिन बस्छु, खाइसकेर अनि फेरि फर्किन्छु पनि फेरि उता। आज अलिकति काम पनि छ। सो आज यसो रुममा कति बस्नु भने म त यसो रिफ्रेसमेन्टको लागि निक्लेको थिएँ म। सो यहाँ हुन चाहिँ बोटिङहरू पनि पुरै हुँदो रहेछ है, तर मान्छेहरू बस्नु पनि जताततै बसिरहेको छ। म कहीँ कहीँ यसो राम्रो ठाउँ हेरेर बस्छु। ल म चाहिँ अब यहीँ बस्ने विचार गरेँ है, यहाँ यस्तो राम्रो ठाउँ पनि छ। सो अब यहीँ बसिन्छ चट्ट यहाँ चाहिँ, किनभने यहाँनिर चट्ट यो पनि रहेछ, यो ठ्याक्कै यस्तो रुखको फेदमा नि छु म चाहिँ, यस्तो दामी रुखको फेदमा यस्तो दामी पनि बसिरहेको छु। अनि यहाँबाट भ्यू पनि फेरि यस्तो यो लेकको भ्यू यस्तो दामी देखिरहेको छ नि, चटक्क मिलेको। सो अनि उता पनि मान्छे छ, तर पनि यहाँ चाहिँ अलिकति कोही छैन। सो म यहीँ बस्छु, भयो भने बोटिङ पनि गर्छु, तर बोटिङ चाहिँ आज गरिँदैन होला, किनकि टाइम पनि भइसक्यो, लेट पनि भइसक्यो। सो अब यहाँ खानेकुरा छ मेरो। सो म चाहिँ म अब उमेरले त बुढो भए तापनि चिज बल चाहिँ मलाई एकदम मनपर्छ क्या। त्यो चिज बल छ मसँग, अनि यो कुरमुरे यो 2 PM छ है, अनि एउटा कोक लिएको, तर कोक त अब त पुरै सेलिसक्यो ल अब त है। मैले चाहिँ त सबै यतिले मलाई चाहिँ इनफ पुगिहाल्छ। सो म चाहिँ अब यो चट्ट यहाँ बसेर खाइन्छ, दामी यस्तो भ्यू हेर्दै क्या। ल यस्तो दामी छैन त नि, वा हरियाली पनि छ पुरै। आज फेरि बसन्त ऋतु पनि सुरु भयो नि त, अनि पुरै हरियाली छ चारैतिर, शीतल हावा पनि सरर चलिरहेको छ यहाँनिर। अनि बोटिङ गर्नेको भ्यूहरू पनि चट्ट देखिन्छ, रुख पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी फेदमा चाहिँ चट्ट लगाएर को बसिरहेछ, रजन राई। ल त ल अहिले म यस्तो दामी ठाउँमा छु, यसरी चट्ट लगाएर मसँग छ मेरो खानेकुराहरू। अनि म यस्तो दामी रुखको फेदमा छु क्या, शीतल ठाउँमा छु। र र र र र र र र र अनि लेकको भ्यू हेर्दाखेरि त्यस्तो बबाल छ नि तल, वा लागिरहेन चकाचक। अनि म चाहिँ सो एक्लै छु तर पनि बबाल छु त्यो तरिका चाहिँ। सो म चाहिँ खानेकुरा लेख्छु, यो छ मसँग, अनि चिज बल छ है, अनि एउटा चिसो चिसो कोक छ। सो अब यो चाहिँ म चट्ट यस्तो दामी गरी खाइन्छ, यस्तो दामी भ्यू हेर्दै है। भ्यू त मैले तपाईँलाई देखाइ पनि हालेँ है, एकदम दामी छ, पिस है, एकदम शीतल हावा सर चलिरहेको छ, एकदम नेक्स्ट लेभल लागिरहेको छ। अनि यस्तो गरेर सुई तान्छु नि म त, फेरि यसरी तान्छु नि फेरि। ल यो ठाउँ यो एरिया हेरेर डाहा चाहिँ नगर्नु होइन, अब डाहा गऱ्यौँ भने त के होइन। त्यही पनि म चाहिँ आज अघि सुट गरेको थिएँ, तर त्यो अलिकति त्यस्तै भयो मान्छेहरू आएर, अनि सो अझ फेरि रि गरिरहेको छु, सुनाइदिउँ आवाज। सो तर छिले सेलिसकेको छ म त किनभने के धुली भएछ नि त। सो ल अब यो म यस्तोमा छु होइन, डाहा नगर्नु, लोभ नगर्नु, आरिस नगर्नु, बाँकी सबै कुरा गर्नु। यस्तो दामी ठाउँमा छु अहिले म। आहा, यो चाहिँ पुरै यो ताल हो, ताल भ्यू यस्तो दामी छ, पुरै यहाँ बोटिङहरू नै भइरहेछ। अनि म चाहिँ चट्ट यहाँ बसेर यस्तो दामी कुराहरू खाइरहेको छु। टेन्सन नगर, तिमीलाई पनि दिन्छु म, यो चाहिँ स्पेसली तिम्रो लागि खाऊ, मेरो पेट नदुखोस् है। तर आज यहाँ आउनुको एउटा बेनिफिट के हो थाहा छ? आज लगभग म 3-4 वर्षपछि होला यस्तो गरेर, ए यस्तो लगभग 3-4 वर्ष होइन, 3 वर्ष मिनिमम 3 वर्ष जति भयो होला यस्तो ऐँसेलु खाएर चाहिँ क्या। ऐँसेलुको बुढो क्या चाहिँ, ऐँसेलु कतिलाई थाहा छ कतिलाई थाहा छैन होला होइन, त्यसरी चाहिँ ऐँसेलु भन्छ। सो हाम्रो गाउँतिर चाहिँ ओभर पाइन्छ, तर आज लगभग 3 वर्षपछि जति होला है, मिनिमम 3 वर्षपछि जति चाहिँ म यसरी ऐँसेलुको टेस्ट लिन पाइरहेको छु क्या। आज आउनुको यो बेनिफिट भइरहेको छ मलाई। चराले पनि खाँदैन रहेछ यार, मेरो सामान मैले त्यहाँ वरिपरि लगाइरहेको छु, म त्यहाँ बिजी ऐँसेलु खानुमा। अब चाहिँ मैले चट्ट ऊ पनि गरिसकेँ, अनि त्यहाँ पनि नयाँ दिदीहरू आउनुभयो। सो म त्यहाँ ठाउँ छोडिदिएँ, अनि म एक्लै पनि थिएँ नि त, त्यो ठाउँ छोडिदिएँ। अनि सो अब चाहिँ म फर्किन्छु, तर फर्किनुभन्दा लास्टमा चाहिँ इन्डिङमा चाहिँ म यता पर चाहिँ एउटा त्यो ऊ गरिरहेको छ क्या, रेलिङहरू जस्तो त्यहाँ केही त्यो खेलहरू खेलिरहेको छ। सो त्यहाँ पनि म एकचोटि इन्जोय गरेर गइदिउँ जस्तो लागिरहेको छ। सो हेरौँ त्यहाँ गएर फीहरू कति कति छ त्यो टिकटहरू, सो बुझेर नत्र त्यहाँ पनि एकचोटि रैला हानिदिनु पऱ्यो सोचिरहेको छु, किनकि फेरि फेरि यस्तो टाइममा आउनु पाइँदैन।
आउने टाइम मिले तापनि त्यसको लागि आइराख्ने कुरा पनि हुँदैन। सो आएको बेला यसो उ गरिराखौँ कि भन्ने हो है, भयो भने चाहिँ चट्ट ल्याएर गरिदिनु पऱ्यो भनेर सोचिरहेको छु। सो दामी छ नि यहाँको नेचर इन्भाइरोमेन्ट पनि यहाँको छुट्टै, उतातिर बसिरहेर पनि होला, यता आएपछि त अलिकति पिस, अलिकति नेचर पनि खुल्ला लाग्ने क्या, फुलहरू चट्ट फुलिरहेछ होइन। तल यो फेवाताल, उता पोखरा फेवाताल जस्तो फिलिङ आउने घरिघरि चट्ट खुल्ला छ, हावा यस्तो मिठो हावा चलिरहेछ, आहा कुरै नगरौँ यार। खेल्ने ठाउँ चाहिँ उपर हो, त्यहाँ धेरै प्रकारको खेलहरू त खेलिरहेछ, तर पनि त्यो रेलमा बस्नेवाला खेल चाहिँ, रेलमा बस्नेवाला खेल चाहिँ मलाई नै खेल्न मन लागिरहेछ। सो भयो भने म चाहिँ त्यो चाहिँ खेल्छु होला है, सरी। अनि यहाँ पानीको एकदम ऊ भइरहेछ, मान्छे एकदम अब चाहिँ अब इनिङ पनि भएर होला मान्छे अलिक फर्किन फर्किन लाग्न थालिसके, तर म चाहिँ अहिले फर्किँदिनँ, किनकि थोरै एकछिन घुमेर घुमेर डुलेर इन्जोय गरेर आइसकेपछि सो मान्छेहरू त्यहाँ अझ फुल चढिरहेछ, म चाहिँ एकचोटि ऊ गरिदिउँ भन्ने सोच लागिरहेछ। सो त्यही भएर सायद म गर्छु होला त्यो चाहिँ। मान्छेहरू झ्यापै बसिरहेको छ क्या, उयो हो क्या म खेल्न लागेको चाहिँ। ल यो हो क्या, ल गएर खेलिदिउँ न त होइन, के छ र, तर कहाँबाट हो टिकटहरू के थाहा छैन। सो सोधेर बुझेर उ गरेर म खेल्छु नि त, तर म चाहिँ अगाडि बस्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। तर म के भनेर चाहिँ कसरी हुन्छ अगाडि चाहिँ बस्छु म, किनकि त्यहाँ छुट्टै काम पनि छ मेरो। ल म टिकट काट्ने ठाउँ यहीँ रहेछ, सो टिकट काटेर बुझेर कति लाग्छ टिकट। मान्छेको भिड पनि यस्तो छ है। सो म टिकट लिन्छु, अनि टिकट चाहिँ 150 रहेछ। सो ए 150 कि 120, 150 रहेछ। ए होइन, एडल्ट त 200 रहेछ यार, चाइल्ड 150 अनि 10 इयर्स बिलोलाई चाहिँ ला 10 इयर्स बिलो चाहिँ 120 रहेछ, 200 चट। हेर्ने ल बाबु, डर लाग्दैन होइन? पक्का पक्का हो नि? ल हजुर, अँ त्यहाँभित्रबाट। ल अब चाहिँ यस्तो खतरा हुन लागेको छ, मान्छे नै यसो धेरै छ। ल दाइ कति राउन्ड घुम्छ दाइ? 7। ल 7 राउन्ड घुम्दा 200 रुपियाँ जाने रहेछ। 200 रुपियाँले 7 राउन्ड त टिकिने रहेछ, केही छैन। अझ बच्चाहरूको लागि चाहिँ यता तल तल पनि धेरै रहेछ, अनि उतातिर पनि छ। हजुर ए त्यही त 200। हजुर हजुर दाइ, यो बोटिङको चाहिँ कसरी छ दाइ? बोटिङको ल सुरु भइसक्यो। ल ल अब अलिकति बिस्तारै स्पिड बढ्दै जान्छ होइन, केही छैन, अलिकति खतरा तरिकाले जान्छ है। खतरा लागिरहेको छ तर दामी यार। अब स्पिड बढ्छ फेरि। ए राइला, त्यस्तो मजा त नहुँदो रहेछ यार। एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तो दामी छैन यार। ल अब चाहिँ प्रपर खेली पनि सक्यो, एकदम मजा आयो। तर यस्तो सोचेको जस्तो त्यस्तो मजा चाहिँ आएन, त्यो ठिक ठिकै भनौँ है, बच्चाहरूको लागि चाहिँ ठिकै हो। सो अब चाहिँ यतातिर सक्यो भने अब चाहिँ हल्का फेरि पानी पनि पर्न लागिरहेछ, फेरि पानी पऱ्यो भने अलिकति तनाव हुन्छ। म यहाँबाट जानु मलाई उता पुग्नलाई नै लगभग लाग्छ 20-25 मिनट जति लाग्छ बाइकमा राइटमा। सो अब चाहिँ म फर्किन्छु पनि। सो अनि अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हस् त, आज त्यस्तो एकदम इन्जोय गरियो। आजको भ्लग यति नै, के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। Thank you watching this video. I'm फेरि नेक्स्ट भिडियो यानि कि भोलि भेट्नेछौँ। हस् त, bye, have a good day.